सीताकी सासूले मेरो घर परिवार बिगार्ने अनि मेरो छोरालाई बिगार्ने पनि यही केटी हो, सबै समस्याको जड यही केटी हो, यसलाई त्यो घरबाट निकाल्न पाए त आनन्द हुन्थ्यो भन्दै गरिमालाई भन्दाखेरि त जगत जङ्गिएर अनि गरिमालाई घरबाट निकालेपछि मैले त्यो घरमा आगो लगाइदिन्छु भन्छन्। यति जगतले भनेको सुनेर वडाध्यक्षले को हो त यो केटी तेरो भनेर सोद्धा त मेरो श्रीमती हो भन्दै जगत जङ्गिन्छन्। अनि त्यसपछि सीता को हो त तेरो भन्दा कोही पनि होइन भन्छन्। अनि सृष्टिले सारा समाज र भगवान साक्षी राखेर बिहे गरेकी श्रीमतीलाई कोही पनि होइन भन्न लाज लाग्दैन, तपाईँले दिएको चोटहरू मनमा अनि शरीरमा अझै पनि ताजै छन् भाउजूको भनेर भन्दाखेरि त जगतले अनि मैले भनेको थिएँ योसँग मेरो जबरजस्ती बिहे गरिदिनको लागि भनेर कराउँछन्। अनि सीताले चाहिँ पहिले किन नभन्नु भएको त, यही कुरा पहिले भनेको भए हुन्थेन, किन तपाईँले मलाई ढाँटेर अनि फसाएर बिहे गरेर मेरो जिन्दगी तहस नहस पार्नु भयो त भन्दै कराउँछिन्। के अब जगतलाई सजाय दिनको लागि सीता लागि परेकी नै हुन् त? सीताले जगतलाई यत्तिकै नछोडिदिएर पुलिसकोमा लगेर जिम्मा लगाउनु पर्छ अनि जगत र गरिमा सधैँभरि जेलकै बास हुनुपर्छ भन्ने को को हुनुहुन्छ, आफ्नो विचार कमेन्ट गर्नुहोस् त।